Hello guys, welcome to Marpha Village. This is Marpha स्याउको बगान। टक्क फुल्दैछ भर्खर। And this is Mrs.
धेरै जाडो ह आम्मा
Ramauli Pashupati Ramauli.
Ramauli.
And यो चाहिँ हाम्रो अगाडि छ।
यो चाहिँ कुन गली भनिदिनु? जेरी गल्ली के भनौँ न नाम?
This is Marpha Village. यो चाहिँ मार्फा भिलेजको हामी एक्सप्लोर गर्दैछौँ। लोकल थकाली खाना घर एन्ड रेस्टुरेन्ट।
ओ
है त, ल हेर्नुहोस् है, यो कति न्यानो होला। ल पहिलाको भन्दा अलिकता चेन्ज चाहिँ हल्का स्लाइटली चेन्ज चाहिँ भएको हो Marpha Village. And the Marpha भिलेजको here goes like this. पहिला अलिक गल्ली जस्तो थियो। ल मार्फा भिलेजको हाम्रो लोकल परसम्म जान्छौँ।
डर लाग्छ
याक चढ्ने, याक चढेर टिकटक के बरु फेरि गएर गर्ने हुन्थ्यो नि।
त उयो छैन
किन
यस्तो किन्दा पनि हुन्छ।
सोध न
सुन्नु न, को हुनुहुन्छ?
के गाह्रो। हाम्रो मार्फा भिलेज यस। ल हाम्रो हेलो भनिदेऊ केही छ आज मार्फा गल्लीमा चट्ट।
आउनु
ल है ल है हेर्नु है, बच्चा जस्तै बन्टी बन्टी रहेछ।
रहर पुरा गरेको साथीहरू, मलाई लगाउनु मन थियो। कस्तो देखेछ कमेन्ट गर्नु न।
तामाङ सेलोमा तामाङ सेलो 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 तामाङ सेलो सेलो।
फोटो खिचिदिन। हामी चाहिँ जेरी गल्ली घुमिरहेको छु। चार्जर निस्केको गोचीबाट। हेर्नु है साथीहरू, यस्तो छ।
अनि दाइले मार्फा ल्याइदिनु भयो होइन, उहाँ पनि पाउँछ त आफ्नो डिगाको
भाटभटेनीहरू मात्रै पाउँछ, भाटभटेनीहरू पाउँछ। ल मलाई कस्तो देखेछ गाइज, हेर्नु है, कमेन्ट गरिदिनु।
पाउँछ।
यो कुन ड्रेस भन्छ अरे?
अर्कै लेभल
म चाहिँ यहाँ छु। हामी चाहिँ मुक्तिनाथ मन्दिर गएर आएर अनि यता जेरी गल्ली है घुमेको।
यो भनेको झाँक्री गल्ली, यता जाँदा हुन्छ कस्तो सबै गल्ली घुम्ने हो नि।
कुन यो झाँक्री गल्ली? नो नो नो, त्यही हाय यहाँ बुढो पारा
पोएट्री धौलागिरी बेस क्याम्प, यहाँबाट हाम्रो धौलागिरी बेस क्याम्प जान्छ, यहाँबाट ट्रेकिङ जान्छ माथि, अब ट्रेकिङ हाइक हुन्छ।
कस्तो देखेछ है। सल पनि ल्याएन, कति जाडो। ल हामी चाहिँ फाइनली आइपुग्यो जेरी गल्ली।
यस्तो गरेर यस्तो बसेर अफिस।
मजाले। Hello, good morning, good morning Nepal. यता यस्तो छ मौसम। त्यो हावा चल्छ नि यता। आम्मा यस्तो छ।
माथि हेर्नु, माथि यताबाट चाहिँ जाने हो मुक्तिनाथ मन्दिर जोमसोम। र यता चाहिँ पोखराबाट ल हाम्रो चाहिँ यहाँको ड्युटी सक्यो घुमाइ।